पक्कै पनि कमेडी कलाकारको नाताले ल्याङलुङ केही पनि नगरेर मलाई यही ठिक छ। एकदमै कमेडी कलाकारको नाताले म ल्याङलुङ नगरेर सिधा पोइन्टमा आउन चाहन्छु। दाजु मनोज गजुरेलले भन्नुहुन्थ्यो कुरा दुई प्रकारका हुन्छन्। दाजु मनोज गजुरेलले भन्नुहुन्थ्यो कुरा दुई प्रकारका हुन्छन्, तर म वेदन थापाले भन्छु कुरा तीन प्रकारका हुन्छन्। म वेदन थापाले भन्छु कुरा तीन प्रकारका हुन्छन्। दाजु मनोज गजुरेलले भन्नुहुन्थ्यो कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल एउटा गजुरियल। म वेदन थापाले भन्छु कुरा तीन प्रकारका हुन्छन्, एउटा नथापाको, एउटा थापाको, एउटा वेदन थापाको। पक्कै पनि ठिक छ। म सिधा पोइन्टमा आउन चाहन्छु। एउटा केटाले एउटा केटी फकाउन भनेछ, एउटा केटाले एउटा केटी फकाउन भनेछ, शुक्र शनि बृहस्पति सारा झार दिन्छु म, मागेर त हेर प्रिय आकाशका तारा झार दिन्छु म। मेरा बाबा केटीले कतै झारी पो हाल्छ कि भनेर के, मेरा बाबा कतै झारी पो हाल्छ भनेर चाहिँ आहा आकाशका तारा झारिदेऊ न झारिदेऊ भनेर भनिहालेपछि अनि केटाले के भनेर मिलाएछ त्यहाँनिर थाहा छ, धन्नै बर्बाद परेको। शुक्र शनि बृहस्पति सारा झार दिन्छु म, मागेर त हेर प्रिय आकाशका तारा झार दिन्छु म भनेर गफ लाग्यो बेला केटीले आहा आकाशको तारा झारिदेऊ न कति राम्रो ल्याएर सिरा सजाएर राख्छु भनेर भन्दै पछाडि तनाव भयो। अनि मिलाएछ गफ हानेर मिलाएछ। हेर्नुहोस्, झार्ने जति सब झार दिन्छु प्यारी कति गर्छौ प्यार, झार्ने जति सब झार दिन्छु प्यारी कति गर्छौ प्यार, आज आकाशमा बादल लाग्छ तारै देखिन्न यार। हो के, आज आकाशमा बादल लाग्छ तारै देखिन्न यार अरे। गफ हान्न कति सकेको, गफ हान्ने पनि एउटा तरिका हुन्छ, एउटा सीमा हुन्छ कमल दाई। गफ हान्ने एउटा तरिका हुन्छ, सीमा हुन्छ, चाहिँ चाहिनेसम्म सुहाउँदो गफ हान्नुपर्छ। त्यसै फकाउनलाई केटी यसो गर्छु उसो गर्छु भन्छन्, यस्तै हो केटाहरूको पारा। फकाउनलाई केटी यस्तो गर्छु भन्छन् उस्तो गर्छु भन्छन्, यस्तै हो केटाहरूको पारा। जब पुकार खाएर दादा लाको खै झार्न नसक्ने केटाले कसरी झार्छन् आकाश तारा? पक्कै पनि एउटा सीमित तरिकाको गफ लगाउनु पर्छ, सुहाउँदो गफ लगाउनु पर्छ। हेर्नुहोस्, अब म सानैदेखि कलाकार बन्छु भनेर लागेको मान्छे के कमल दाई, म सानैदेखि कलाकार बन्छु भनेर लागेको मान्छे। अब हिरो बनौँ भने पछाडि हाइट वेटले दिएन हजुर, हिरो बनौँ भने पछाडि हाइट वेटले दिएन हजुर, अब मोडल बनौँ भने पछाडि ट्याकटुक ज्यानले दिएन हजुर। अब चाहिँ गायकहरू चाहिँ के भन्दै थिएँ बिर्सिहालेँ, कस्तो चिप्स बिर्सिहालेँ फेरि। अब म सानैदेखि कलाकार बन्छु भनेर लाएँ, अब हिरो बनौँ भने हाइट वेटले दिएन, मोडल बनौँ भने ज्यानले दिएन, के गर्ने? कस्तो बिर्सिया, म स्टेजमा आइरहेको छु बिर्सिरहेको छु। किन बिर्सिरहेको छु मैले? मेरो भागमा जितै जित पर्यो हजुर, हार परेन। मेरो भागमा जितै जित पर्यो हजुर, हार परेन। जुङ्गा त मेरो एक नम्बर हो नि हजुर, के गर्नु अनुहार परेन। हाँस्नुहोस् है, म सम्झिँदै भन्दैछु। पक्कै पनि हेर्नुहोस्, पहिल्यैदेखि कलाकार बन्छु भनेर लाएँ, कलाकार बन्छु भनेर लाएँ, हाइटले दिएन। अब मोडल बन्छु भनेर लाएँ, चाहिँ हिरो बन्छु भनेर लाएँ, वेटले दिएन, ज्यानले दिएन। अब चाहिँ फेरि बिर्सिन्छु त, फेरि हाँसिदिनुहोस् प्लिज एकचोटि। धन्यवाद रवि। मलाई आज खै किन के भइरहेछ के भइरहेछ, म हजुरहरूको सामु कस्तो बोल्न अड लागिरहेको जस्तो भइरहेको छ। पक्कै पनि कुरा तीन प्रकारका हुन्छन्, एउटा नथाहा पाएको, एउटा थाहा पाएको, एउटा वेदन थापाको। त्यहाँमध्ये म वेदन थापाको कुरा गर्दैछु। हेर्नुहोस्, सब भयो मेरो अनुहार भएन, जितै जित पर्यो हजुर, हार परेन। मान्छे त नम्बर 1 हो नि, म के गर्ने हजुर, अनुहार परेन। अब हेर्नुहोस्, अलिकति च्याटचुट्ट पुरा राम्रा चिरच्याट्ट परेका मान्छेहरू, जागिर खाएका मान्छेहरू, पढे लेखेका मान्छेहरू गाउँघरतिर चाहिँ कसैका छोरी बहिनी चेलीबेटी माग्न गयो भने पछाडि सम्मान गर्ने गर्छन्, शिर झुकाउने गर्छन्। पढे लेखेका मान्छे, ट्याक्क हाइट वेट भएका मान्छेहरू, टक्क ह्यान्डसम मान्छेहरू चाहिँ यसो कसैको छोरी चेलीबेटी माग्न गयो भने पछाडि सम्मान गर्ने गर्छन्, शिर झुकाउने गर्छन्। म जाँदा किन हो हजुर बानिया कुकुर फुकाउने गर्छन्। कमललाई समस्या छ, म जाँदा किन हो हजुर बानिया कुकुर फुकाउने गर्छन्। म अचम्म पर्छु, म कता कता ल्याङलुङ भइसकेँ। मलाई चाहिँ म जुन सोच लिएर स्टेजमा आएको थियो त्यो सोच म पुरा गर्न सकेन, त्यही भएर म ट्र्याक चेन्ज गरेर अगाडि बढ्छु। म फेसनतिर ढल्काउँछु, म फेसनतिर ढल्काउँछु। कुरा एउटा रियल हुन्छ, एउटा गजुरियल हुन्छ। मनोज गजुरेलको डाइलेक्ट, त्यस्तै सँगसँगै वेदन थापाको डाइलेक्ट। कुरा तीन प्रकारको हुन्छ, एउटा नथापाको, एउटा थापाको, एउटा वेदन थापाको। पक्कै पनि फेसनतिर म जान चाहन्छु। मेरा बाबै आजकलका केटीहरू कसैलाई देख्नुहुन्न, मजाले आँखा जुदाउँछन्। राम्रा केटा है फेरि हामी जस्तालाई होइन। आजकलका केटीहरू राम्रा केटा देख्नुहुन्न, मजाले आँखा जुदाउँछन्। अझ हेन्सम ट्याकटुक्क ज्यान हाइट वेट भएका हुनुपर्छ, मजाले गफ लगाउँछन्। हामी जस्ता नजिक जानुपर्छ, पुरा लात्तले हान्छन्, उतै भगाउँछन्। यहाँ आजकलका केटीहरूलाई के भएको हजुर, काना लाउने मुन्द्रा किन नाइटा झुन्डाउँछन्? हो हजुर, फेसनले सीमा नागिसकेको छ, फेसनले सीमा एकदमै नागिसकेको छ। हेर्नुहोस्, मैले कति ठाउँ देखाएको छु, कति ठाउँ देखाएको छु नाइटा पुरा मुन्द्रा झुन्डाएको। हेर्नुहोस्, एउटा दिदी हुनुहुन्थ्यो, काठमाडौँको दिदी हुनुहुन्थ्यो। उहाँले चाहिँ लगाउनु भएको तल एक पित्ताको, माथि एक पित्ताको, बिचमा खाली, तल पनि खाली, अलि माथि पनि खाली। यहाँ एक पित्ताको, यहाँ एक पित्ताको फेसन हेर्नुहोस्, यहाँ एक पित्ता, यहाँ एक पित्ता, अरू सबै खाली। दिदीलाई मैले सोधेँ, दिदी अनि चाहिँ तल एक पित्ता माथि एक पित्ता, बिचमा चाहिँ किन खाली छोड्नु भएको भनेर भन्दाखेरि त्यो सोधेन सिधै मैले अझ तल एक पित्ता माथि एक पित्ता के हो दिदी, यो कस्तो अचम्म भनेर भन्दाखेरि उहाँले भन्नुभयो, बाबु यो त फेसन हो अरे। ए बाबा, ए दिदी फेसन हो, ठिकै छ। अनि फेसन रहेछ, अनि तल एक पित्ता ढाक्नु भएको छ, माथि एक पित्ता ढाक्नु भएको छ, बिचा खाली छोड्नु भएको छ दिदी, अनि त्यो खाली किन छोडेको भनेर भन्दाखेरि उहाँले भन्नुभयो, बाबु त्यति पनि थाहा पाउनु, जहाँको घडेरी महँगो छ त्यहीँको घडेरी देखाएको अरे। ए बाबा, जहाँको घडेरी महँगो छ त्यहीँको घडेरी देखाएको अरे। अनि त्यहाँ यसो ट्याटु पनि हान्नु भएको रहेछ, ट्याक्कै हान्दिमा ट्याटु पनि हान्नु भएको रहेछ। मैले सोधिहालेँ, दिदी महँगो घडेरी देखाउनु भएको रहेछ, अनि घडेरीमा के चित्र गराए जस्तो गराउनु भएको छ नि, अनि के हो त्यो ट्याटु भर्नु भएको दिदी भनेर सोधेँ। उहाँले भन्नुभयो, कहाँ ट्याटु भर्नु, घडेरीमा पलटिङ गरेको गरेर। ए बाबा नसकिने, यी आइमाईका जातहरूसँग कुरा गर्न सकिँदै सकिँदै। यस्तै कुरा हिजो भर्खर आउनु भएको थियो एउटा मोडल डान्सर, चर्चित डान्सर हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, हाम्रो दिपासा विसी उहाँ आउनु भएको थियो। उहाँलाई चाहिँ मैले 2 वर्ष अगाडि 3 वर्ष अगाडि सुर्खेतमा देखेको, त्यस पछाडि 2-3 वर्षको ग्यापमा फेरि काठमाडौँमा देखेँ। पहिलाभन्दा धेरै राम्री हुनुभएको, धेरै गोरी हुनुभएको, कस्तो चाहिँ छुँदा पनि दाग लाग्ला जस्तो हुनुभएको। अनि उहाँको एक्कासी त्यत्रो रूप रङ चेन्ज भएको देख्दाखेरि मैले दिपाजीलाई सोधेँ, दिपाजी तपाईँ त पहिलाभन्दा निकै एकदमै राम्री सुन्दरी एकदमै गोरी हुनुभएको छ दिपाजी, तपाईँ काठमाडौँ आइसके पछाडि केले नुहाउनुहुन्छ भनेर सोधेँ। उहाँले भन्नुभयो, म त पानीले नुहाउँछु अरे। ए पानीले त सबैले पानीले नुहाउँछन्, अनि नुहाउँदाखेरि चाहिँ के दलेर नुहाउनुहुन्छ भनेर सोधेँ मैले। नुहाउँदाखेरि म आफ्नै हात दलेर नुहाउँछु अरे। ए बाबा, अब चाहिँ तपाईँ नुहाउँदा तपाईँको हात नदलेर मेरो हात दल्ने हो त भनेर फर्काइहालेँ जवाब फेरि। अनि चाहिँ हो आफ्नै हात दलेर नुहाउनु हुँदो रहेछ भन्नाको मतलब नुहाउँदाखेरि चाहिँ शरीर ऊ चाहिँ के लाएर नुहाउनुहुन्छ भनेर सोधेँ मैले। उहाँले भन्नुभयो, नुहाउँदाखेरि म बाथरुमको चुकुल लाएर नुहाउँछु अरे। ए बाबा हो, बाथरुमको चुकुल त नुहाउँदाखेरि सबैले लाउँछ, नुहाउँदाखेरि शरीरमा के लाउनुहुन्छ भनेर सोधेँ। उहाँले भन्नुभयो, बाथरुमको चुकुल लगाइसकेपछि शरीरलाई केही लाउनै पर्दैन अरे। तपाईँ पनि यस्तो नसकिने। हेर्नुहोस्, यी केटीहरू जति सकिँदै सकिन्न, केटीहरू जति सकिँदै नसकिने। यिनी मोडलहरू हेर्नुहोस् अझ, जहिले पनि एउटा मोडलको पछाडि एउटा केटा उभिएकै हुन्छ, एउटा मोडलको पछाडि एउटा केटा उभिएकै हुन्छ। मोडललाई सोध्नुपर्छ, दिदी त्यो को भनेर भन्दाखेरि मेरो मामाको छोरा हो अरे। ए मामाको छोरा। अनि अर्को ठाउँमा गयो, अर्को मोडलको पछाडि पनि एउटा केटा चाहिँ टङ्ग उभिएको देखेँ। अनि चाहिँ उहाँलाई पनि सोधेँ, दिदी उहाँ को भनेर भन्दाखेरि मेरो मामाको छोरा अरे। ए बाबा, प्रत्येक मोडलको पछाडि एक उल्टा केटा उभिएको हुन्छ, त्यो सबै मामाको छोरा गरे। अझ एक दिन गइरहेको थिएँ, अर्को सुटिङमा गइरहेको थिएँ, मोडलको पछाडि टक्क जिउट्याल लगाएको चाहिँ ट्याक्क चस्मा लगाएर बसेको है, यसरी उभिरहेको। दिदी ऊ को भनेर सोद्धाखेरि ऊ पनि मामाको छोरा गरे। ए बाबा, प्रत्येक मोडलको पछाडि एक उल्टा मामाको छोरा। टेन्सन भयो मलाई। एक दिन फेरि के देखेँ भन्दाखेरि दुईटा मोडलको पछाडि एउटा केटा उभिएको देखेँ। त्यस पछाडि अब रहस्य पत्ता लाग्यो भन्ने मनमा सोचेँ। गएर चाहिँ सोधेँ दुईटा मोडलहरूलाई, अनि दिदी ऊ केटा चाहिँ को भनेर भन्दाखेरि पहिलो मोडलले भन्नुभयो मेरो मामाको छोरा गरे। अनि अर्को मोडललाई त्यतिखेर सोधिहालेँ, दिदी ऊ दाइ को हुनुहुन्छ भनेर भन्दाखेरि उहाँ मोडलले भन्नुभयो पहिला मेरो मामाको छोरा, अहिले उसको मामाको छोरा मोरा अरे। मेरा बाबा एउटा केटो धेरैको मामाको छोरो भएछ, एउटा केटो बिचारो धेरैको मामाको छोरो भएछ, एउटा केटा बिचारो धेरैको मामाको छोरो बनेछ। एक दिन प्रशासन कार्यालयमा ऊ नागरिकता बनाउन जाँदाखेरि बाउको नाम सोद्धाखेरि के हो भन्दा बिर्सिएर चाहिँ म मामाको छोरा भनेछ। अचम्म कि यिनी केटीहरू जति नसकिने कि के हो के हो यो झिकझ्याक। म यो तपाईँहरूलाई अब गीत सङ्गीततिर लैजान चाहन्छु, गीत सङ्गीततिर लैजान चाहन्छु। हेर्नुहोस्, केटीहरू जति सकिन्न म गीत सङ्गीततिर लैजान्छु। हाम्रो दाजु कमल गाउँलेले भन्नुहुन्थ्यो, यहाँ भन्नुभएको छ कि नै, गीत सङ्गीत डुबाइसके। अहिले आएर उहाँले पनि गाउनुभयो, हाम्रो पूर्णकला दिदीले पनि गाउनुभयो, कति राम्रा राम्रा गीतहरू गाउनुभयो। अनि आएर हाम्रो धीरेनजीले पनि गाउनुभयो, कस्तो मन छुने टाइपका गीतहरू गाउनुभयो। तर यस्ता यस्ता गीतहरू पनि निस्केका छन् कि जो सुन्नलाई घिन लाग्छन्, घर परिवार बसेर हेर्नलाई सकिँदैन, घिन लाग्छ। हेर्नुहोस्, त्यस्ता गीतहरू निकालेका छन्। गीत सङ्गीतलाई डुबाइसके। पहिला पहिलाका पुरा नारायण गोपालका गीतहरू सुन्नुहोस्, कति आनन्दका छन्, कति मन छुने छन्, कति हृदयमा छाप लगाउनेवाला छन्। तर आजभोलिका गीतहरू के ढाडे बिरालो पल्क्यो, के साढे बिरालो पल्क्यो, के हो के हो। गीत सङ्गीतलाई भैँमा झराल्ने मात्रै होइन, माटो मुनि गाड्ने काम गरिसके। तसर्थ हाम्रो कमल दाईले गीत सङ्गीतलाई दुई भागमा विभाजन गर्नुभएको छ, होइन दाई? हाम्रो कमल दाईले गीत सङ्गीतलाई दुई भागमा विभाजन गर्नुभएको छ। अप्ठ्यारो नमान्नु होला आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा सुताउने गीत, एउटा मुताउने गीत। होइन दाइ, भन्नुभयो होइन र? एउटा सुताउने गीत, एउटा मुताउने गीत। हेर्नुहोस्, एउटा गीत छ हाम्रो आदरणीय दाजु हरिविष्ट, सुर्खेती दाजु हरिविष्टको गीत छ, निष्ठुरीको छेउमा रुनु रहेछ आँसु पानी पोखे जस्तो, चोखो माया गर्दा पनि आज किन भए सस्तो। कस्तो राम्रो शब्द छ, कस्तो राम्रो सङ्गीत छ, कस्तो राम्रो स्वर छ। मेरो होइन है त्यो गाउने मान्छेको, साह्रै राम्रो छ। जुन गीत मोबाइलमा लगाएर तपाईँ सिरानीमा राख्नुहोस्, 2 मिनटभित्र तपाईँलाई निन्द्रा लाग्छ। यो गीत भनेको सुताउने गीत। अर्को गीत छ, महाकसम तिमी बडा च्वाक छौ, मेरो सामु आउँदा किन भाग्छौ, महाकसम तिमी बडा च्वाक छौ। अब यस्तो गीत गाउँदा यो गीतले नमुताएर के गर्छ त? यो भनेको मुताउने गीत। भगवान कसम हो, मैले वेदन थापाको कुरा गरिरहेको छु। पक्कै पनि महाकसम तिमी बडा च्वाक छौ, मेरो सामु आउँदा किन भाग्छौ गरेर हल्ली हल्ली कनी कनी उफ्री उफ्री गाउनु पर्ने गरे। मैले अलिकता बढी जानेको थिएँ कि त अलि लामै गाइदिन्थेँ। हेर्नुहोस्, मलाई पनि हल्का च्यापिरहेको छ, मैले भर्न मारेर गाउनु छोडेँ। हो हजुर, कुरा वेदन थापाको छ यहाँ। हेर्नुहोस् है, त्यो गीत भनेको मुताउने गीत भयो। अझ अर्को गीत छ नि हाम्रो आनी स्वयं डोल्माको गीतको, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार। कस्तो राम्रो छ, कस्तो राम्रो शब्द छ, कस्तो राम्रो सङ्गीत छ। त्यो गीत सुन्नुहोस्, मोबाइल लगाउनुहोस्, मजाले सुनेर बस्नुहोस्, झपक्क निन्द्रा लाग्छ, आनन्द आउँछ, एक किसिमको छुट्टै मजा आउँछ। अनि अर्को गीत छ नि एउटा अनिल सिंहको, इन्जिन गाडीमा माया इन्जिन गाडीमा, गाम कि नगाम यार, इन्जिन गाडीमा माया इन्जिन गाडीमा लैजाउला माया तिमीलाई इन्जिन गाडीमा। कति कन्न परेको, कति बल लगाउन परेको, कति कष्ट गर्न परेको। यो गीत गाउँदाखेरि मान्छेले नमुतेर के गर्छ? म लामै गाइदिन्थ्यो, मलाई नै हल्का गाह्रो भइरहेको थियो, त्यही भएर म भर्न मारेर चाहिँ यस्तो गीत सङ्गीत डुबाइसक्यो होइन कमल दाई? हो, त्यही भएर कमल दाईले गीत सङ्गीतलाई दुई प्रकारमा विभाजन गर्नुभएको हो। हेर्नुहोस्, एउटा फिल्मको गीत छ, एउटा फिल्मको गीत छ, त्यसको शब्दमा घुस्नुहोस् तपाईँहरू है। एउटा फिल्मको गीत छ, त्यसको शब्दमा घुस्नुहोस्, त्यो शब्दले के भन्छ? तिमी फुलै फुलको फरिया लगाऊ, फुलै फुलको बिछ्यौनामा आदि बिउजा दिनी दाउ। के गीत हो यस्तो? यो यस्तो पनि गीत हुन्छ, यस्तो पनि गीत हुन्छ। तिमी फुलै फुलको फरिया लगाऊ, फुलै फुलको बिछ्यौनामा आदि बिउजा दिनी दाउ। ल यस्तो पनि हुन्छ, आदि बिउछ आदि निदाउ भनेको कस्तो, एउटा आँखा बन्द गर्ने, एउटा आँखा खुलेर यस्तो सुन्ने। जहाँ चाहिँ तरिका हुन्छ, सिस्टम हुन्छ, के हो त्यो आधी पिउँछ आधी निदाउ गरे, चाहिने कुरो गर्नु पर्दैन। अझ पुरा केटीले गाउँछ हेर्नुहोस्, म त फुलै फुलको फरिया लाउँछु गरे। केटाले त गाइहाल्यो गाइहाल्यो त्यो मूर्खले। हेर्नुहोस् केटीले गाउँदाखेरि विचार गर्नु पर्दैन, म त फुलै फुलको फरिया लाउँछु गरे। गाउँदाखेरि विचार गर्नु पर्दैन, दिमाग लाउनु पर्दैन। फुलै फुलको फरिया लगाएर बाख्रा बजार जाँदा बाख्राले फुल खायो भने के हुन्छ? कमललाई फुलै फुलको फरिया लगाएर बजार जाँदाखेरि बाख्राले यदि फुल खायो भने के हुन्छ? को जिम्मेवारी? म जिम्मेवारी कि कमल दाई जिम्मेवारी? कमल दाईले होइन त्यस्तो अवस्थामा मै जिम्मेवारी हुन्छु भन्ने बेला छैन पछाडिबाट। पक्कै पनि हेर्नुहोस्, अझ अर्को गीत छ के, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। ल हेर, एउटा चाहिने सिस्टम हुन्छ, तरिका हुन्छ, गाउँदाखेरि विचार गर्नुपर्छ है। आउने बाटामा फुल रोपेपछि कोही आउँछ? गीतको शब्द हेर्नुहोस् त, आउने बाटामा फुल रोपेपछि कोही आउँछ? मलाई त यो चाहिँ गीत सुन्दा सुन्दा मलाई त टेन्सन आउँछ, भइरह्यो यस्तै गीतहरू हिट भएको हुन्छ। अर्को गीत छ, काली तिम्रो नजरैले गोली हान्यो ढिच्क्याउ ढिच्क्याउ गरे। कालीको नजरले गोली हान्ने भइदियो, अफ्रिका अमेरिका चाहिँ चाइनाबाट भइदियो, वर्षेनी ट्रकका ट्रक हतियारहरू ल्याउनु पर्थ्यो। काली तिम्रो नजरैले गोली हान्यो ढिच्क्याउ ढिच्क्याउ गरे। कस्तो नजर रहेछ गोली हान्ने, भेटाउन पर्ने। मैले यो गीत गाउने मान्छेलाई च्वाट्ट काटेर कुखुरामा सुकाइदिन्थेँ। अझ अर्को गीत छ हेर्नुहोस्, इन्दिरा जोशीको, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ गरेर। ल हेर, छुनलाई होइन हेर्नलाई पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ, उद्रेको चोली छ है त्यही पनि लाइन्छ गरे। उद्रिया चोली लाउँछ लाइन्छ भन्ने देखाउँछ। अझ मैले उद्रिया चोली लगायो भने खुरुको 5 रुपियाँको पुरा सियो किनेर सिलाएर लाउन सक्दिनँ त्यसले, उद्रियाको चोली छ है त्यही पनि लाइन्छ अरे। त्यो त ठिकै छ। अझ अगाडि शब्द छ शब्द, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ गरे। ट्याक्कै यस्तो गीत गाएको मान्छे इन्दिरा जोशीलाई हाम्रो कमल दाईले भेटाएर, ए नानी गीता त छुनलाई होइन हेर्नलाई पाइन्छ भनेको थियो, देखाउनु त म हेर्छु छुन्न भने नि के भन्ने त्यसले? कमल दाई भन्छ न, अब कमल दाई टेन्सन छन्, नभन्ने खाले मान्छे नै होइनन्। कमल दाईले छुनलाई होइन हेर्नलाई पाइन्छ चाहिँ देखाउनु म हेर्छु मात्रै छुन्न भने पछाडि के भन्ने? त्यस्तै गरेर अर्को गीत छ हेर्नुहोस्, तिमी जाँड माग जाँड माग जाँड दिन्छु गरे। गीत पनि कस्तो, जाँड माग जाँड दिन्छु गरे। जाँड नखाउ जाँड नखाउ जाँड नखाउ भन्नु पर्ने हो नि त। जाँड माग जाँड माग जाँड दिन्छु, यस्ता रिस उठ्दैन भेटाउनु पर्ने, च्वाट्ट काटेर कुखुरामा सुकाइदिन्थे। अझ पछाडिको शब्द छ त, माड माग माड माग मार दिन्छु अरे। के मार्ने हो? अचम्मको कुरो के, बसमा छैन यो मन, ट्रकमा छैन यो मन गरे। मन पनि कोही बस ट्रकमा हुन्छ? यो मन यदि बस ट्रकमा हुन्छ भने यहाँ के हुन्छ के त्यो बसको त्यो डिजल ट्याङ्की यहाँ हुन्छ? चाहिने कुरो गर्नु छैन, कमललाई सही कुरो हो के। अनि त्यो अर्को गीत के, त्यस्तै गरेर गीत सङ्गीत पनि बिगारिरहेछन्। त्यस्तै गरेर चाहिँ त्यो यो काली तिम्रो नजरैले गोली हान्यो ढिस्क्याउ ढिस्क्याउ डान्स हेर, गोली पनि यहाँदेखि हान्छ यार, नजाने गोली त यस्तै ए ढिस्क्याउ ढिस्क्याउ क्या। अचम्म लाग्दो छ, गीत सङ्गीत डुबाइसके, खतम बनाइसके हेर्नुहोस् हजुर। अब त्यस्तै छ, अब बिगार्नेले बिगारेका छन्, सपार्नेले सपारेका छन्, केटीसँग नजिक हुने नजिक भएको छन्, टाढा हुने टाढा भएको छन्, जस्तो भएको छन् भएको छन् भएको छन्। आफूलाई छ तनाव हेर्नुहोस्, आफूलाई छ तनाव हेर्नुहोस्। बल बल एउटा केटीको नजिक गएको थिएँ, बल बल एउटा केटीसँग नजिक भएको थिएँ, फोन नम्बर साटासाट भएको थियो, फोन नम्बर साटासाट भएको थियो। बेला बेलामा कुरा हुन्थ्यो, दिउँसोमा कुरा हुन्थ्यो, रातिमा हुन्थ्यो, धेरै लामो त हुन्थेन, अलिअलि हुन्थ्यो। एक दिन ट्याक्क साँझको बेलामा फोन गरेँ 8-9 बजेतिर, प्रिय जानु तिमी कहाँ छौ? अँ काली, अँ कहाँ छौ प्रिय? तिमी बगैँचामा छौ भने मलाई एउटा गुलाबको थुङ्गा पठाइदेऊ प्रिय। मैले भनेको, तिमी बगैँचामा छौ भने एउटा गुलाबको थुङ्गा पठाइदेऊ। उता सुनिएन्छ, अँ हेलो सुनिरहेको छैन, अलिक फेरि भन्नुहोस् त भने। तिमी बगैँचामा छौ भने प्रिय मलाई फुलको थुङ्गा पठाइदेऊ, तिमीले केही भोजन गरिरहेकी छौ भने मलाई पनि थोरै चाहिँ खाना पठाइदेऊ, भोजन गर्ने चाहिँ मिठो परिकार पठाइदेऊ भने मैले। अनि उताबाट कुरा सुनिरहेको थियो। अनि चाहिँ तिमी यदि निदाइरहेकी छौ भने, सुत्ने तयारीमा छौ भने मलाई मिठो थोरै सपनी पठाइदेऊ भनेर मैले फोन हाने। अनि त्यस पछाडि उताबाट भन्छे, पठाइदिनु त हुन्थ्यो, के गर्ने, म यतिखेर टोइलेट आएको छु अरे। ए बाबा, मलाई पठाउनु पर्दैन, मलाई केही पठाउनु पर्दैन, तिमी जहाँ छौ जे छौ जो जस्तो छौ त्यो अवस्था छौ भने। त्यस पछाडि त्यो केटीलाई फोन हान्न छोडे पनि छोडे छोडे भइगयो। तनाव भयो हेर्नुहोस्, तनाव भयो। एउटा गायक भइदियो, डान्सर भइदियो भए केटीहरू फिदा हुन्थ्यो होला, नजिक भइन्थ्यो होला, I love you सोल्टिनी भन्न पाइन्थ्यो होला। कमेडियनले I love you सोल्टिनी भन्न पाइएन, गायकहरू आएर I love you सोल्टी भन्दै नि भइगयो। ए एकचोटि हेर्नुहोस्, हाम्रो मङ्गलगढी चोकमा तनावमा बसिरहेको थिएँ, निराश भएर बसिरहेको थिएँ, एकदमै दिगदार, मलाई किन कसैले हेर्दैन, म किन यार सबैको लागि चाहिँ सस्तो भएको छु यार, कोही त होला नि मेरो लागि भनेर मङ्गलगढी सुर्खेतको मङ्गलगढी चोकमा बसिरहेको थिएँ। एउटा केटी आई, लगभग 22-25 वर्ष हाराहारीको मैले हेर्दाखेरि अनुमान गरेको थिएँ। भाइको घर कहाँ भनी, मैले यहीँ नजिकै हो भनेर भने। अनि त्यस पछाडि एउटा सहयोग गर्नुहुन्छ मलाई भनेर भने। अनि मैले म सहयोग गर्छु नि, मक्ख हुँदै अझ म सहयोग गरिहाल्छु नि, गर्छु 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 भने। अनि त्यस भए भाइ, त्यस भए मेरो घर जाऊँ न भनेर भने। केटीले भाइ मेरो घर जाऊँ न भनेर भन्यो। मलाई कस्तो अप्ठ्यारो लाग्यो, एक्कासी पहिलो भेटमै बोलेर चाहिँ भाइ मेरो घर जाऊँ भन्छ। ए बाबा अप्ठ्यारो मानी मानी मुटु ढक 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 गराएर चाहिँ केटीको चाहिँ कोठामा पुगेँ। हेर्नुहोस्, कोठामा भर्खर के पुगेको थिएँ, बस्नुहोस् भनी खाटामा बसाली। तपाईँ एकैछिन यहाँ बस्दै गर्नुहोस्, म उता गएर आएँ भनेर बाहिर निस्किथ्यो। अनि बाहिर निस्की, अनि अर्को कोठामा गएर त्यसले ड्रेस चेन्ज गरी, अनि मलाई पनि आएर भनी त्यसले, तपाईँको पनि कपडा खोलेर बस्नुहोस् न भनेर भनी। ए बाबा हो, मलाई तनाव, मुटु ढक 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 भएको छ। हेर्नुहोस्, तपाईँको पनि कपडा चाहिँ खोलेर बस्नुहोस् भनेर भनी। मैले पनि खोलेँ, सर्ट खोलेँ, प्यान्ट खोलेँ, भित्रको खोलेको थिएन है, भित्रको भित्रै थियो, माथितिर स्यान्डो थियो होइन, पुरा यत्रै ठिङ्गिङ परेका पाखुरा भए पनि यसरी बसिरहेको थिएँ। कपडा खोल्नुहोस् म आएँ भनेर भनी कपडा सपडा खोलेर ट्याक्कै यसरी बसिरहेको थिएँ। फेरि बाहिर गएर आउँदाखेरि चाहिँ एउटा बच्चा पुरा समाएर ल्याइके, एउटा बच्चा समाएर ल्याएर के भन्छ सिधै, बाबु हेर आमाको दुध धेरैभन्दा धेरै खान पर्छ, नखाएपछि ऊ यो जस्तै सुकुटै भइन्छ अरे क्या। ए बाबा हो, बाबुलाई मैले भने हो बाबु ठिक कुरा गर्नुभयो मम्मीले, आमाको दुध राम्रोसँग खानु भने। त्यहाँदेखि फर्केर हिँडेँ लुकुर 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 कपडा लगाउँदै। तनाव के तनाव। त्यस्तै गरेर एउटा किस्सा मैले यहाँ पहिला पनि महोत्सवमा भनेको थिएँ। एउटाले चाहिँ कुखुरा बेच्न राखिरहेको, हेर्नुहोस्, कुखुरा बेच्न राखिरहेको, म त्यहीँ पुगेँ। अनि एउटा फेरि ट्याक्क नयाँ मान्छे त्यहाँ आइपुग्यो। यो किस्सा यहाँ कता तलतिरको हो, यो ठ्याक्कै नाम थाहा भएन मलाई। कुखुरा बेच्न राखेको, अनि चाहिँ एउटा किन्ने मान्छे आयो, म हेर्ने मान्छे त्यहीँ पुगेँ, एउटा साउदी, तिनजना भयौँ। ट्याक्क पुरा साउदीलाई त्यो किन्ने मान्छेले धाग लगायो, साउदीलाई धाग लगायो, तपाईँको कहाँको कुखुरा हो, कहाँबाट ल्याउनु भएको, सब म चिनेर थाहा पाइदिन्छु, सुँगेर थाहा पाइदिन्छु, कुखुराको पुच्छुर सुँगेर थाहा पाइदिन्छु भनेर भन्यो। ए बाबा म दङ्ग परेँ, नै साँच्चै पत्ता लगाउँछ के हुन्छ, म त्यहीँ अड्डेर बसेँ हेर्नुहोस् एकछिन। अनि त्यस पछाडि ट्याक्क त्यसले चाहिँ एउटा कुखुरा समात्यो, कुखुराको पुच्छुर सुँग्यो, यो कुखुरा भनेको तपाईँले बेस्ताडाबाट ल्याएको कुखुरा हो भनेर राख्यो। साउजी दङ, म पनि दङ, हुन पनि बेस्ताडाबाट ल्याएर रहेछ हेर्नुहोस्। अनि फेरि अर्को कुखुरा च्याप्प समात्यो, सुँगेको के मजाले सुँग्दो रहेछ फेरि। यो कुखुरा भनेको तपाईँले चाहिँ उहाँ चुप्राको कुखुरा हो, ट्याक्क त्यो पनि चुप्राइको कुखुरा रहेछ, चुप्राबाट खरिदेर ल्याएर बेच्न राखेको रहेछ। अर्को कुखुरा समात्छ, गर्छ चाहिँ यो चाहिँ चामुण्डाको कुखुरा हो भनेको छ, त्यो पनि चामुण्डाबाट ल्याएको रहेछ। मलाई चित खुवाइदियो, साउजीलाई पनि चित खुवाइदियो। म अचम्म परेँ, त्यसलाई मैले माने, धन्यवाद दिएँ, दाइ वाह तपाईँ भनेको कुखुरा पुच्छुर सुँगेर पनि कहाँको भनेर थाहा पाइदिने यार दाइ यार, मलाई एकदम खुसी लाग्यो, तपाईँमा बहुत ट्यालेन्ट छ, तपाईँ एक दिन पुरा अल ओल चिनिनुहुन्छ भनेर मैले त त्यसलाई बधाई दिएँ। धन्यवाद भाइ, धन्यवाद भाइ भन्यो। ल हुन्छ दाइ धन्यवाद भनेर म जाँदै थिएँ। अनि ट्याक्कै त्यसले बोलाएँ, भाइ यहाँ आउँछ एकैछिन, मेरो यत्रो धेरै प्रशंसा गर्यो, तिम्रो घर कहाँ हो भनेर सोधेको थियो, सबै सुँगेर थाहा पाउनु हुँदो रहेछ, मेरो पनि सुँगेर थाहा पाउनुहोस् भन्यो। त्यसले ह्या गरेर हुन्छ, अब सुँगेर थाहा पाउँदो रहेछ त किन सोध्नु पर्यो, हाम्रो बोली किन खर्च गर्नु पर्यो, बोली त पहिल्यै खर्च गरिरहेको छ त, होइन कमल दाइ? सुँगेर थाहा अझ हेर्नु न दिदी पुरा त्यसै आएर हल्लिनु भएको छ, गर्नु भएको छ। उहाँ दिदीको त्यो कुरा चाहिँ सुनेर पनि मलाई चित्त बुझेको छैन। अघि गीत गाउनुभयो, दिल मेरो ओ पुलिसवालाले, पछाडिबाट बहुत वाज गरिरहेको थियो दिदी, मलाई बहुत दुःख लागिरहेको थियो। दिल मेरो चोरी लयो पुलिसवालाले गरे। गीतले पुरा शब्दले के भनेको छ, वालाले भनेको छ, पुलिस दाइ त्यहाँनिर चुप्प लाएर बस्नु भएको छ, दिल मेरो चोरी लग्यो पुलिसवालाले गीतले भनेको छ, आँखा र जिउ भनेको छ, ऊ त्यहाँ चस्मा लागेको दाइसँग मात्रै थियो कम। त्यतिखेर मलाई त त्यस्तो टेन्सन भयो भन्दाखेरि ऊ त्यो मास्क लगाएको पुलिस दाइलाई कस्तो भएको थियो होला। म त्यो ठाउँमा बसेर मैले विचार गरिरहेको थिएँ क्या, दिल मेरो चोरी लाग्यो पुलिसवालाले भन्दै यता चस्मावालासँग यार कस्तो तनाव। एकदमै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, मलाई बोलाएर यहाँ हँसाउने अवसर दिनुभयो। आज खै के भयो के भयो, म जुन प्लानिङले स्टेजमा आएको थियो त्यो प्लानिङमा म प्रस्तुत हुन सकिनँ। मेरो पर्फर्म भोलि पनि छ, भोलि पनि हँसाउने प्रयास गर्नेछु। एकदमै माया लाग्छ दैलेखको दैलेखीहरूको। सुर्खेतमा हुर्केँ, काठमाडौँमा स्ट्रगल गरिरहेको छु। म यो जुनीमा संसारको जुनसुकै ठाउँमा पुगौला, मलाई दैलेख र दैलेखीको माया लागिरहनेछ। दैलेख र दैलेखीको